परमेश्वरलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामीलाई मौका सुन्दर दिन दिनुभएको छ, सुन्दर जीवन दिनुभएको छ। साँच्चै नै हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको यो सेवा सङ्गतिमा, आजको वचनमा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँको महिमा गर्न, तपाईँको जय जयकार गर्न, तपाईँको स्तुतिगान गाउन फेरि पनि हामीलाई समय दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छौँ। प्रत्येकलाई सहायता गर्नुभएको होस्। आजको सेवा सङ्गतिमा आशिष दिनुभएको होस्। तपाईँका जनहरू जति आउँदै हुनुहुन्छ उहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छु। र सङ्गति सुरुदेखि अन्तिमसम्म परमेश्वरलाई माग्छौँ। यस प्रभु नाममा आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, आहा कति मिठो वचन प्रभुले दिएको होइन र? हरेक व्यक्तिद्वारा लिएको वचन आज हाम्रो माझमा छ, अति नै उत्तम र मिठो छ, होइन? हुन्छ, आहा कति मिठो वचन।
आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म वचन पढ्दछु, झन् ठुलो इच्छा बढ्दछ। जब म वचन सुन्दछु, तब मन खुसीले भर्दछ। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म पापले भरेथे, तब अन्धकारले छोपेथे। प्रभुले मलाई बोलाउनुभयो, अनि खुसीको खबर सुनाउनुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। म तिमी हामी सबै पापी थियौँ, हामी साँचो प्रभुलाई चिन्दैनथ्यौँ। प्रभु आएर आफै स्वर्ग छोडेर हाम्रो लागि उज्यालो ज्योति बनेर। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। मृत्युबाट प्रभु बौरी उठ्नुभयो र हामीलाई गर्नुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आऊ दाजुभाइ दिदी बहिनी, प्रभुको मिठो वचन पढ्न, आफ्ना पापलाई हटाई साँचो प्रभु येशूमा विश्वास गर्न। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सबोली आउँछु, हृदय सबोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इमानुएल, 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 इमानुएल।
साँच्चै नै हाम्रो पाप उठाइलाने परमेश्वरको थुमा येशू ख्रीष्ट हुनुहुन्छ, होइन र? इमानुएलको अर्थ के हो, होइन? येशू ख्रीष्ट हाम्रो बिच खडा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँको कामहरू महान छ, उहाँको सृष्टिहरू अति नै उत्तम छ।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको। प्रशंसा होस् ईश्वरको, कति जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बत्ती क्रुसैमा उनी चढी उद्धार मेरो गरेर कल्पना। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीमामा साथै जान्छन् उहाँ। विनम्र साथ उनलाई महापुरुष देख्छु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई होस् ईश्वरको, कति महान, कति महान।
उहाँको प्रेम, उहाँको कामहरू, उहाँको विचारहरू धेरै महान छ, होइन र? उहाँको विचार हाम्रो विचार फरक छ। हामी बदल्छौँ तर उहाँ कहिले बदलिनुहुन्न। उहाँ एक समान परमेश्वर हामीलाई एक समानले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, जसले हाम्रो लागि क्रुसमा रगत। प्रभु धन्यवाद, तपाईँको प्रेम र तपाईँको समयको लागि उसलाई धन्यवाद दिन्छु। यस प्रभु आमेन।
जय मसीह। साँच्चै नै प्रभुलाई धन्यवाद होस्। हैन, हामी जतिजना आज आउन सक्यौँ, कतिजना आउन सक्नु भएन सायद, होइन, विभिन्न कारणले होला, तर प्रभुले हामीलाई स्वास्थ्य राख्नुभयो र हामी आउन सक्यौँ। कति मानिस बिरामी भएर आउन सक्नु भएन, कति समस्या परेर आउन सक्नु भएन, त्यो बेग्लै कुरा छ, तर हामी आउन सक्यौँ। आमेन। त्यस कारणले हामी सबैलाई स्वागत छ, एकजनालाई मात्रै, हामी सबैलाई स्वागत छ। परमेश्वरले हामीलाई नयाँ गरी ल्याउनु भएको छ र आजको सङ्गतिमा हामी उपस्थित हुन सक्यौँ। सायद अघिल्लो हप्तादेखि नै हाम्रो पास्टर पवन हुनुहुन्छ होला हाम्रो बिचमा होइन। अनि आज हाम्रो बिचमा पास्टर नम पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ धेरै समयपछि आउनुभएको छ, उहाँलाई स्वागत छ, ताली बजाएर स्वागत गरौँ। त्यसपछि केही समयपछि उहाँ चाहिँ भोलि सायद पोखरा जानुहुन्छ, त्यसपछि केही समय पोखरा बस्नुहुन्छ र हामीसँग फेरि हामी पश्चिम कन्फरेन्समा हामीले भेट्नुहुन्छ। एकदम महत्त्वपूर्ण कुरा छ, खुसीको कुरा छ हाम्रो बिचमा हुन पाउनु। साँच्चै नै उहाँले नेपालप्रति एकदमै माया गर्नुहुन्छ, नेपालीप्रति उहाँहरूको सोच एकदमै नेपाली मानिसहरूलाई प्रभु पाउनु भन्ने चाहनुहुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ केही समय पोखरा बस्नको लागि आउनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि दोस्रो कुरा, हामी आज यो सङ्गतिमा छौँ, मध्य हप्ताको सङ्गति, र सायद अघिल्लो हप्ता गएको समयमा हाम्रो पास्टर रूपक र टिम उता ओखलढुङ्गा जानुभयो। अनि त्यहाँ चाहिँ वार्षिक उत्सव थियो होइन, कति वर्षको? 13 वर्षको वार्षिक उत्सव थियो। त्यो कार्यक्रम सम्पन्न गरेर उहाँहरू पनि आउनुभएको छ होइन। त्यसको लागि धन्यवाद। हामीले फोटोहरू देखेका थियौँ, प्रभुलाई धन्यवाद। प्रभुको काम चाहिँ बढ्दैछ, प्रभुको राज्य विस्तार चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, हाम्रो जीवनको हामीलाई प्रभु येशूले किन यस संसारमा ल्याउनु भयो भन्दाखेरि उहाँलाई विश्वास गर्ने अनि स्वर्ग जाने कुरा हामीलाई सुनिश्चित छ, के भइहाल्यो, अनि एक दिन मर्नको लागि मात्रै उहाँले हामीलाई यो संसारमा ल्याउनु भएको छैन। र उहाँले ल्याउनुको उद्देश्य छ। उद्देश्य बिना उद्देश्य हामी यहाँ छैनौँ। कहिले पनि तपाईँको जीवन, तपाईँको मेरो जीवनमा चाहिँ सायद तपाईँको मेरो सोचमा चाहिँ परमेश्वरको उद्देश्यलाई हामीले बुझ्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ उद्देश्यसहित तपाईँलाई सृष्टि गर्नुभयो, तपाईँलाई बनाउनु भयो, तपाईँलाई तयार गर्नुभयो र तपाईँलाई यो पृथ्वीमा तपाईँले उहाँलाई विश्वास गर्न सक्नुभएको छ। अनि हामी स्वर्ग जान्छौँ, त्यसमा कुनै पनि कुराको विकल्प छैन, त्यसको कुनै पनि जान सक्दैनौँ भन्ने कुरा छैन। हामी अवश्य परमेश्वरसँग त्यो स्वर्गीय राज्यमा हुनेछौँ। त्यो चाहिँ विश्वासीको एकदमै महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ मैले सोच्ने गर्छु होइन, हामीहरू पनि, म, मेरो श्रीमती र मेरो छोरा, हामी युरोकनमा गएर हामी हिजो मात्रै फर्केको थियौँ। एकदमै राम्रो सङ्गति भएको थियो अनि धेरै देशका मानिसहरू आउनुभएको थियो। एउटा बडी लाइफ एकदमै त्यहाँ देख्न सकिन्थ्यो अनि धेरै राम्रो अभिषिक्त वचनहरू हामीले सुन्यौँ कि जो चाहिँ परमेश्वरको जनहरूले, अनि धेरै मानिसहरू आउनुभएको थियो अनि नेपालको बारेमा धेरै मानिसले प्रार्थना गरिरहनु भएको छ। यो चाहिँ खुसीको कुरा हो होइन। अर्को कुरा चाहिँ हामी अलिकति आज चाहिँ अलिकति केही कुरा विचार गरौँ होइन। परमेश्वरले हामीलाई किन यहाँ ल्याउनु भयो, किन हामी यहाँ छौँ, मतलब किन यहाँ छु, यो सजिलो छ, किन म यहाँ छु, वा होइन, म किन यहाँ छु, यो चाहिँ महत्त्वपूर्ण कुरा। एउटा खण्डलाई हेरौँ हामी, मत्ती 9 अध्यायमा हामी हेर्नेछौँ। मत्ती 9 अध्याय 35 पद। अनि येशू सबै शहर गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै अनि मानिसहरूमा भएको रोगहरू र हरेक शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो। येशूले गर्नुभएको काम हामीले हेर्न सक्छौँ होइन। के भन्दाखेरि उहाँ चाहिँ पहिलो कुरो चाहिँ उहाँ चाहिँ के भन्दै हुनुहुन्छ, किन आउनुभयो भन्दा सभा शिक्षा दिँदै, सुन्नुहोस् है, पहिलो कुरो शिक्षा दिँदै, मतलब बाइबल, उहाँ बाइबलले के बताउँछ भने उहाँ आउनुको उद्देश्य के हो, किन आउनुभयो। त्यस कारणले मानिसहरूले बाइबल जानेको परमेश्वर चाहनुहुन्छ। आज विश्वासी जीवनमा पनि बाइबललाई पहिलो प्राथमिकता दिन आवश्यक छ। त्यसपछि होइन उहाँ चाहिँ के गर्दै जानुभयो, शिक्षा दिँदै। उहाँ किन आउनुभएको, उहाँ के को लागि आउनुभएको, शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै। मतलब उहाँ बाइबलले के भन्छ, उहाँ आउनुको महत्त्वपूर्ण कुराहरू, उहाँ आउनुको कुरा के छ भन्दा यूहन्ना 1:29 जब येशू ख्रीष्टलाई आफूतिर आउँदै गरेको यूहन्ना बप्तिस्मा यूहन्नाले देख्छन् र मानिसहरूलाई भन्छन्, हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। मतलब तपाईँले यसलाई बुझ्नुहोस् कि उहाँ आउनुको उद्देश्य, उहाँ यस संसारमा आउनुको उद्देश्य चाहिँ अरू दुईटा कारण छैन, कुनै पनि कारण छैन। यो सजिलो छ। परमेश्वरले सारा सृष्टि गर्नुभयो, परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, परमेश्वरले सारा कुराहरू सृष्टि गर्नुभयो, सबै बनाउनु भयो र आदमले पाप गर्यो। यो संसारमा पापको प्रवेश भयो। सुन्नुहोस् है, जब संसारमा पापको प्रवेश भयो त्यति नै खेर परमेश्वरले चाहिँ यो मानिसलाई चाहिँ पापबाट छुटकारा दिनको लागि चाहिँ उहाँले थुमा मारेर, थुमाको रगत बगाएर र छालाको वस्त्र चाहिँ आदम र हव्वालाई लगाइदिनु भएको हामी देख्न सक्छौँ। मतलब छुटकाराको लागि आउनुभएको। मानिस पापी छ, पापको ज्याला मृत्यु, रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमायुक्त हुन पुगेका छन्, परमेश्वरसँग मिल्न छोडेका छन्। पापको कारणले परमेश्वर र मानिसको बिचमा चाहिँ हामीलाई अलग गरेको छ। सुन्नुहोस् है, महत्त्वपूर्ण कुराहरू। त्यस कारणले मानिसको आवश्यकता यो एकातिर छ। कहिलेकाहीँ हाम्रो सोचहरू, हाम्रो विचारहरू, अघि सन्तोषले गीत गाउँदा भन्दै थियो होइन, हाम्रो सोचहरू भन्नुभएको थियो नि, हाम्रो सोचहरू, हामी हाम्रै सोचमा बहकिन्छौँ, हामी हाम्रो विचारलाई विचार गर्छौँ, हामी परमेश्वरको सोचसँग सहमत हुन सक्दैनौँ। यहाँ येशू ख्रीष्ट किन आउनुभएको छ भनेर त्यहाँ हेऱ्यो भने के हुन्छ, उहाँले शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै, मतलब सुसमाचार भनेको के हो भन्दा मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो, तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ, मानिसलाई उहाँले बचाउन चाहनुहुन्छ र उहाँको एकमात्र जन्माइएको पुत्र यूहन्ना 3:16 हेर्नु हो भने उहाँले चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माइएको पुत्र दिनुभयो। किन दिनुभयो? ताकि सबै मानिस विश्वास बाँच्न सकुन् र अनन्त जीवन मानिसहरूले पाउनु भनेर, मानिसहरूले छुटकारा होस्, मानिसहरूको समस्या, पापको ठुलो समस्याबाट मानिसले छुटकारा पाउनु भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले राज्यको सुसमाचार प्रचार गर्नु, मतलब मानिसहरूको लागि प्रेम प्रचार गर्नु, येशू ख्रीष्ट प्रचार गर्नु, अर्को अर्थमा प्रेम प्रचार गर्नु, अर्को अर्थमा येशू ख्रीष्टलाई प्रचार गर्नु। मतलब येशू ख्रीष्ट को हुनुहुन्छ? मानिस पापी छ, पापको ज्याला तिर्नलाई परमेश्वरले पठाउनु भएको एकमात्र परमेश्वरको थुमा मानिसको पापको ज्याला तिरेर छुटकारा दिने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएको हरेक रोग, हरेक शारीरिक दुर्बलता निको पार्दै गर्नुभयो। अब यहाँ चाहिँ एउटा कुरा आउँछ है, सुन्नुहोस् है, उहाँको मानिस शारीरिक दुर्बलता, मानिसको सोचका कारणले गर्दा उसलाई शरीर कहिलेकाहीँ येशू ख्रीष्टले चाहिँ सम्पूर्ण कुराहरू छुटकारा दिनुभएको कुरालाई बिर्सिएर मानिसहरू कहिलेकाहीँ शारीरिक दुर्बलतामा कमजोर बन्छ र ऊ त्यही सोचले अभिप्रेरित हुन्छ र उही सोचले चाहिँ के गर्छ, कहिलेकाहीँ के भन्छ भने मानिसहरू तिमी निको पारिएका छौ, तिमीहरू छुटकारा भएको छ, तिम्रो पापको ज्याला तिरेको छ, परमेश्वरले चङ्गाई गर्नुभएको छ, परमेश्वरले निको पार्नुभएको छ। र हामी बिर्सिन्छौँ। अनि कहिलेकाहीँ हामीलाई त्यो भन्छ मानसिक रोगले सताउँछ, अनि हामीलाई निको भए पनि हामी निको भएको कुरालाई बिर्सिन खोज्छौँ, हामी छुटकारा पाएको कुरालाई सम्झिँदैनौँ। अनि मलाई यस्तो छ, त्यो चाहिँ असन्तुष्ट हो। परमेश्वरले गर्नुभएको महान कार्यलाई बुझ्न नसक्नु, त्यसको सत्यताको गहिराईलाई जान्न नसक्नु, परमेश्वरसित सहमत नहुनु र परमेश्वरले गर्नुभएको कामलाई नगर्नु। कहिलेकाहीँ यो हाम्रो शारीरिक जीवनमा आउन सक्छ, तर उहाँले त्यो निको पार्न आउनुभएको। शारीरिक दुर्बलता र शारीरिक समस्यालाई उहाँले निको पार्नलाई यस संसारमा आउनुभएको। अनि त्यसपछि सुन्नुहोस् है, त्यसपछि उहाँ निको पार्दै दुर्बलतालाई र हरेक शारीरिक दुर्बलतालाई निको पार्दै उहाँले उहाँको उद्देश्य निको पार्नु। त्यस कारणले हामी बिरामीहरूको लागि प्रार्थना गर्छौँ, हामी निको पार्छौँ, कारण येशू ख्रीष्ट त्यसैको लागि हो, मानिसहरूलाई छुटकारा दिनको लागि हो। शारीरिक छुटकारा, आत्मिक छुटकारा र ऊ परमेश्वरसँग सम्बन्ध रहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसपछि 36 पद, तर भीड़लाई देखेर उहाँ तिनीहरूप्रति दयाले भन्नु। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। उहाँ किन आउनुभएको थियो? उहाँले बाइबलले शिक्षा दिन, मानिसहरूलाई सत्यता प्रकट गर्नलाई येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। 35 पदले त्यही कुरा भन्छ, येशू ख्रीष्ट आउनुको मतलब बाइबलीय सत्यतालाई प्रकट गर्नलाई, परमेश्वरले किन उहाँलाई पठाउनु भयो भन्ने कुरा मानिसले बुझोस् भनेर यो शिक्षा दिनलाई आउनुभएको थियो भने उहाँ दोस्रो कुरा हामी देख्छौँ, मानिसहरूलाई राज्यको सुसमाचार प्रचार गर्नु। मतलब मानिसहरू समस्यामा छ, मानिसहरू चिन्तामा छ, मानिसहरू डरमा छ। यो संसारमा मानिसहरूलाई तीनवटा कुरा जहिले पनि हामी संसारमा छौँ, तीनवटा कुरा जहिले पनि हाम्रो विरोधमा छ। यूहन्ना 10:10 भन्छ, चोर चोर्न, मार्न, नाश गर्न आउँछ। को मतलब के हो? मतलब यो संसारमा हामीलाई शरीर, संसार, शरीर, शैतान र संसार, यो तीनवटा स छ नि, एकदमै हाम्रो विरुद्धमा छ, कहिले पनि हाम्रो पक्षमा छैन। त शैतानले जहिले पनि हाम्रो विरुद्धमा कार्य गर्छ, जहिले पनि, कहिले पनि हाम्रो पक्षमा शैतान हुँदैन, कहिले पनि हुँदैन। उसले कहिले पनि हाम्रो पक्षमा काम गर्दैन। उसको काम नै चोर्ने, मार्ने, नाश गर्ने। र शरीर, यो शरीर पनि हाम्रो पक्षमा छैन प्रिय। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभएको छ। यो शरीर कहिले पनि शरीरले, मैले त्यस कारणले हामी कहिलेकाहीँ धेरै हामी शरीरलाई पोस्याउनेतिर लाग्छौँ, यही शरीरलाई राम्रो बनाउनेतिर लाग्छौँ, यही शरीरलाई सफलता प्राप्त गर्ने लाग्छौँ, यही शरीरले चाहिँ सबै कुरा मानिसले मलाई चिनोस् भन्ने कुरा छ। यो शरीर हाम्रो पक्षमा छैन, यसले कहिले पनि हाम्रो पक्षमा काम गर्दैन। र संसार कहिले पनि हाम्रो पक्षमा छैन, जहिले पनि संसार हाम्रो विरुद्धमा छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँले भीडलाई देखेर दयाले किन भरिनु भयो? हेर्नुहोस् है, उहाँले दयालाई भीडलाई देखेर, किनभने तिनीहरू गोठाला नभएका भेडाहरू। तर त हामी पछि पढ्दै गयौँ भने देख्छौँ, गोठाला नभएको भेडा, भेडालाई गोठाला भएन भने के हुन्छ? त्यो समस्यामा हुन्छ। त्यसकारण तिनीहरूको बिचमा सत्यता प्रकट गर्ने मानिसहरू छैन। म जुन उद्देश्यले आएको हो त्यो कुरा प्रचार गर्ने प्रचारकहरू छैन यस संसारमा। मै खाउँ मै लाउँ सुख चैन मोज मजा मै गरौँ, मेरै लागि सबै कुरा होस्, अरूको लागि सोच्ने मानिसहरू छैनन् यस संसारमा। आफ्नै आफ्नै विषयमा सोच्ने मानिसहरू छन्। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा प्रचार गर्नुभन्दा ठुलो कुरा केही पनि हाम्रो जीवनमा छैन। त्यस कारणले हामीलाई त्यो स्वार्थलाई होइन, यो शरीरको कुरालाई होइन, यो संसारका कुरालाई होइन, संसारको योग्यतालाई होइन, संसारको दृष्टिकोणलाई होइन, संसारको सोचलाई होइन, फरक सोचलाई विचार गरौँ हामी। यसो किन कहिलेकाहीँ हामी अधिकांश मानिसहरूको बिचमा समस्या कहाँबाट आउँछ? समस्या कहाँबाट सुरु हुन्छ? क्रिस्चियनिटीभित्र पनि विश्वासीहरूको बिचमा समस्या कहाँ छ? शरीर, शैतान र संसारलाई हेरेर। ओ परमेश्वरलाई हेरेर कहिले पनि, येशू ख्रीष्टलाई हेर्ने भने कहिले पनि हामी ती समस्यामा हुँदैनौँ। हामी त्यही कहिलेकाहीँ हामी पनि बहकिन सक्छौँ। त्यस कारणले हामी जहिले पनि परमेश्वरमा के अरे यशायाह 23:7 भन्छ कि परमेश्वर के अरे जो मान्छे परमेश्वरमा अडिसिएर बसेको हुन्छ, परमेश्वर हरेक कुरा परमेश्वरलाई भरोसा गर्छ। ऊ कहिले पनि आफ्नो विचारले, आफ्नो दृष्टिकोणले, आफ्नो सोचले आफूलाई मूल्याङ्कन गर्दैन। उसले आफ्नै विचारले ऊ हेर्दैन, म जहाँ जान्छु परमेश्वरले मलाई अगुवाई होइन, परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर कहिले पनि। त्यस कारणले येशू ख्रीष्ट आउनुको उद्देश्य किन मानिसहरू चाहिँ गोठाला बिनाका भेडा जस्ता भएका छन्, बरालिएका छन्। गोठाला नभएको भेडा बढालिन्छ होइन। तपाईँहरूले गोठाला गर्नुभयो कतिलाई थाहा छ? यदि थाहा छ, कुनै पनि वस्तुको गोठाला भएन भने ती बगा के हुन्छन्? त्यस कारणले मण्डलीमा परमेश्वरले पास्टर राख्नु भएको छ। त्यस कारणले हामी बाइबल कलेजमा पास्टरको लागि बाइबल कलेज गर्नुहोस् भनेर भन्छौँ। उनले सत्यता जान्नु आवश्यक छ। र मैले आज तपाईँहरूसँग यो कुरा किन भनेको भने येशू ख्रीष्ट किन आउनुभयो यस संसारमा, उहाँ आउनुको उद्देश्य के हो? याद गर्नुहोस्, जब त्यो उद्देश्यलाई जब हामी बुझ्छौँ अनि हाम्रो जीवनमा त्यही कुरालाई, त्यसै सुसमाचारलाई हामी विश्वास गर्छौँ र हामीले जुन दिन विश्वास गर्छौँ त्यही दिन हामी परमेश्वरको परिवारको सदस्य हुन्छौँ। अब हामीसँग गोठालो हुनुहुन्छ येशू ख्रीष्ट, परमेश्वर हाम्रो अगुवाई हुनुहुन्छ, परमेश्वर हाम्रो सबै कुरा हुनुहुन्छ। अनि हामी परमेश्वरको सामर्थ्यमा जिउने कोसिस गर्छौँ, परमेश्वरको अगुवाईमा हामी आफूले आफूलाई लान्छौँ। अनि हाम्रो सोचहरूलाई हामी विचार, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूका सोच मेरा सोच होइनन्। यशायाह 55:8 पद। यो फरक किसिमका विचारहरू होइन, फरक किसिमका सोचहरू हाम्रो सोचहरूलाई सोचेर चाहिँ हामी कहिलेकाहीँ बहकिन सक्छौँ होइन। कहिलेकाहीँ हामी ती किसिमका कुराहरूले बहकिन सक्छौँ। त्यो चाहिँ हाम्रो सोच हो। त्यस कारणले गर्दा यसलाई परमेश्वरको सोचलाई हामीले अध्ययन गरौँ, बाइबललाई अध्ययन गरौँ, बाइबललाई पढौँ, बाइबल आफ्नो जीवनको परमेश्वरको अनुसार हामीले चाहिँ होइन। येशू ख्रीष्टले के भन्नुभयो? पहिले जहिले पनि भन्नु, म पिताको इच्छा पुरा गर्न यस संसारमा आएको, म आफ्नो सोच, आफ्नो विचार, आफ्नै तर्कले होइन, म परमेश्वरले मलाई जुन उद्देश्यले जे परमेश्वरले भन्नुहुन्छ म त्यही कुरा गर्छु। आज हामीलाई पनि त्यही भन्नुभएको छ। हामी किन आएका यस संसारमा? त्यत्तिकै होइन आनन्द गरेर, त्यत्तिकै रहनको लागि आएका होइनौँ प्रिय। उहाँले त्यत्तिकै हामीलाई छुटकारा दिनु। बुझ्नुहोस्, यो गहिरो सत्यतालाई बुझ्नु। त्यस कारणले आज हामीले हेर्छौँ उहाँ आउनुको उद्देश्य होइन। मर्कुस 1:38 भन्छ, प्रचार गरौँ, म यसैको लागि आएको हुँ। प्रचार गरौँ, म यसैको लागि आएको, मानिसले छुटकारा पाउन् भनेर आएको हुँ। अनि लुका 19:10 भन्छ, हराएकोलाई खोज्न र बचाउन आउनुभएको हो। उहाँको आउनुको उद्देश्य यही कुरा, मानिसहरू हराइरहेका छन्, बरालिरहेका छन्, तिनीहरूसँग गोठाला छैन, तिनीहरूसँग येशू ख्रीष्ट छैन, तिनीहरूसँग परमेश्वर हुनुहुन्न र आफ्नै बरालिरहेका छन्। त्यस कारणले येशू ख्रीष्ट आउनुको उद्देश्यलाई जब हामी बुझ्छौँ, अनि त्यसपछि म होइन, गलाती 2:20, ख्रीष्ट ममा जिउनुहुन्छ, अब म जिउँदिनँ। हो, हिजो म जिउँथेँ, मेरो सोच मेरो दृष्टिकोण थियो, आज म चाहिँ ख्रीष्टलाई हेर्छु, ख्रीष्ट मभित्र हुनुहुन्छ, मभित्र येशू ख्रीष्ट बास गर्नुभएको छ, मसँग परमेश्वरको सामर्थ्य छ, मसँग परमेश्वरको शक्ति छ, अब म जिउँछु, म परमेश्वरको महिमा गर्छु। त्यस कारणले येशू ख्रीष्ट हराएकोलाई खोज्न र बचाउन आउनुभयो। त्यस कारणले हामीले यो कुरालाई उहाँको मनलाई अध्ययन गरौँ, उहाँको गहिराईलाई, सत्यताको गहिरालाई विचार गरौँ, जसले चाहिँ परमेश्वरको महिमा गर्छ। त्यस कारणले उहाँले चाहिँ हराएकोलाई खोज्न र बचाउन योभन्दा ठुलो काम केही पनि छैन संसार। तपाईँले अरू जेसुकै संसारमा अहिले धेरै मान्छेले कसैले ए मैले विश्वास गरेँ, म गरिब थिएँ धनी भएँ, म यस्तो थिएँ यस्तो भएँ यस्तो थिएँ यस्तो यस्तो यस्तो, यी के के कुरा होइन। म पापी थिएँ, मलाई पापबाट छुटकारा दिनु। मेरो मानसिक रोगी थिएँ म, परमेश्वरले मलाई छुटकारा दिनु। म डिप्रेसनमा थिएँ, परमेश्वरले मलाई छुटकारा दिनु। म ड्रग एडिक्ट्समा थिएँ, मलाई छुटकारा दिनु। म अहिले परमेश्वरमा चाहिँ असल मानिस भएको छु, परमेश्वरको योग्यको मानिस भएको छु। त्यस कारणले हामीले यी कुराहरू गरौँ। यो सत्यतालाई जब बुझिसकेपछि हामी सुसमाचारलाई, राज्यको सुसमाचारलाई, येशू ख्रीष्ट किन आउनुभएको कुरालाई हामी प्रचार गर्न सक्छौँ। अनि हामी कहिले पनि धेरै जस्तो मलाई त्यही छ कि भने मानिसलाई साधारण किसिमको समस्याले सताइरहेको छ। हामी सांसारिक कुरा, भौतिक कुरा, यी कुरा, समाजका कुरालाई देखेर हामी डराइरहेका छौँ र येशू ख्रीष्ट हामीलाई त्यसबाट छुटकारा दिन आउनुभयो। त्यस कारण यो सत्यतालाई, यो रहस्यलाई, यो गहिराईलाई जब हामी बुझ्दछौँ, हामी छुटकारा पाउँछौँ, हामी परमेश्वरको महिमा गर्छौँ र हामी छुटकारा पाएका मानिस हौँ। हाम्रो पाप क्षमा भएको छ, हामी छुटकारा पाएका छौँ र उहाँको कारणले हाम्रो पाप क्षमा भएको छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, हामी यो समय पास्टर नाम र पास्टर गणेशलाई बोलाउनेछौँ, उहाँहरू आउनुहुन्छ। Welcome pastor Nam.
Thank you. Thank you, Pastor Rajan. Hello, how are you today?
Hello, तपाईँहरूलाई कस्तो छ आज?
Okay. Pastor Rajan, thank you. I know that you just returned from Eurocon.
अनि पास्टर राजन, मलाई थाहा छ तपाईँ भर्खर युरो कन्फरेन्सबाट फर्केर आउनुभएको छ।
And I saw Indu and I saw Iraj.
अनि इन्दु र इराजलाई पनि म यहाँ छु देख्दैछु।
First of all, I'd like to greet you from the Baltimore Church. It's many miles, about 7,000 miles away, but Pastor Schaller greets you and also Pastor Shibeli.
अनि पास्टर स्यालो र सिबेलीले पनि तपाईँलाई अभिवादन पठाउनु भएको छ। यो 7000 माइल टाढा भए तापनि जस उहाँले तपाईँहरूलाई अभिवादन पठाउनु भएको छ।
It's an honor to speak to you today in this service. I thought the service was in the evening, but it's during the daytime.
अनि उहाँले चाहिँ सोच्नु भएको थियो यो सेवा चाहिँ बेलुका हुन्छ भनेर, तर अहिले बिहान नै हुँदो रहेछ। तर यहाँ हुनु पाउँदा अत्यन्तै खुसी लागिरहेको छ उहाँलाई।
Yeah. I just like to take my time and look at your faces. And it's true, Pastor Rajan had said that I do love you in Christ's love. You may say, well, you don't see me that often. How can you love me? Well, I was a student in the Bible college in 2011, and for my practicum, I wanted to come to Nepal. And I came here with Pastor Schaller for the first time. And so really, I bring their love to you.
अनि तपाईँहरूको अनुहार हेरेर म तपाईँहरूलाई चिन्छु। अनि पास्टर राजनले सही भन्नुभयो कि म तपाईँलाई प्रेम गर्छु, कारण किन उहाँ बाइबल कलेजमा हुँदाखेरि अनि प्र्याक्टिकलको निम्ति कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि उहाँले नेपालको निम्ति सोचिराख्नु भएको थियो। अनि एक दिन नभन्दै पास्टर स्यालरसँग उहाँ यहाँ आउनुभएको थियो।
Maybe over time I can get to know you more, know your first name. I'd like to begin with at Eurocon on Friday night, Pastor Schaller asked Pastor Rajan to come up. I was watching, and Pastor Rajan told the whole Eurocon the vision for Nepal.
अनि युरोकरमा शुक्रबारको साँझमा पास्टर स्यालरले पास्टर राजनलाई अगाडि बोलाउनु भएको थियो। अनि पास्टर राजनले त्यहाँ चाहिँ पुरै नेपालको विषयमा बताउनु भएको थियो।
And I was listening, and it was fresh for me to hear it again that now 57 churches in the country of Nepal.
अनि यो सुन्दा अत्यन्तै खुसी लाग्यो। अहिले चाहिँ 57वटा नेपालमा चाहिँ ग्रेटर ग्रेस मण्डलीहरू छन् भनेर।
And then this is the home base for Nepal and Kathmandu Training Center.
अनि यो काठमाडौँ यहाँ छेउ जहाँ छौँ हामी छौँ, यो चाहिँ ती सम्पूर्णको केन्द्र हो।
So I know you do already, but I want to encourage you to come behind Pastor Rajan and the other elders here. And only God knows what is the end result in Nepal.
अनि तपाईँ चाहिँ पास्टर राजन र अरू अगुवासँगै पछाडि रहिराख्नुहोस्, पछ्याइराख्नुहोस् र नेपालमा परमेश्वरले के गर्नुहुन्छ त्यो हामी देख्नेछौँ।
I don't want to speak long this morning, but if we can open up to the book of Isaiah, chapter 42, please.
अनि धेरै लामो समय म बोल्दिनँ, तर तपाईँले मसँगै यशैया 42 अध्याय पल्टाउन सक्नुहुन्छ।
I've been reading these, they're called the servant songs in the book of Isaiah, and there's four main songs, and some teachers say there's a fifth servant song.
अनि त्यहाँ चाहिँ यशैयामा चाहिँ परमप्रभुको दासको चाहिँ चारवटा गीतहरू लेखिएको छ। अनि अरू कसैले भनेका छन् कि त्यहाँ चाहिँ पाँचौँ पनि छ भनेर।
I heard your pastor say this morning that even many Christians, we have problems or we have troubles. The Word of God shows us that we're delivered from them, that there's good news and there's a living hope.
अनि अवश्य पनि हजुरको पास्टरले भन्नुभएको जस्तै मानिसहरू आज समस्यामा छन्, तर यहाँ चाहिँ एउटा जीवित आशा छ अनि यहाँ चाहिँ एउटा जीवित आनन्द छ।
That's the big difference between a Christian and, let's say, a Hindu or a Buddhist. Just about an hour ago, I was in a coffee shop near my hotel, and I was talking to young men.
अनि त्यसपछि यहाँ बुद्धिस्ट र अरू धर्म मान्नेहरूभन्दा यहाँ छेउ चाहिँ फरक छ। आज बिहान पनि कफी खाँदै गर्दाखेरि उहाँ एउटा जवान मानिससँग कुरा गरिराख्नु भएको थियो।
So in this coffee shop, I was there yesterday morning too, there was one Christian, and there were about 4 or 5 young Nepali men.
अनि त्यहाँ चाहिँ एउटा विश्वासी थियो अनि अरू चार पाँचजना नेपाली मानिसहरू थिए।
And I got the picture of the church as a remnant in the world, just maybe we say 1 out of 10.
अनि त्यसपछि हामी यसलाई बाँकीको सिद्धान्त भनेर भन्न सक्छौँ। आज संसारमा परमेश्वरका मानिसहरू केही प्रतिशतमा बाँकी छन्, सायद 10जनामा एकजना हामी देख्न सक्छौँ।
One of these Nepali men came up and said, "Why are you here? What are you doing here?"
अनि एउटा नेपाली मानिस आएर भन्यो कि किन तिमी यहाँ छौ र के गर्दैछौ तिमी यहाँ चाहिँ?
And I said that I'm a Christian and I come to your country with the love of Christ to communicate that Jesus loves you.
म चाहिँ एउटा क्रिस्चियन हुँ अनि म चाहिँ परमेश्वरको प्रेम तिम्रो देशमा सञ्चार गर्न आएको हुँ। अनि त्यो चाहिँ यो हो कि येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ।
And this young man looked at me, and so I told him why I'm a Christian.
अनि त्यो जवान मानिसले उहाँलाई हेरेर उहाँले भन्नुभयो कि उहाँ किन क्रिस्चियन हुनुभयो भनेर।
I told this young man, I'm a little weak and I need help. I need help from the living God, Jesus Christ.
म चाहिँ एउटा कमजोर मानिस छु र मलाई सहयोगको आवश्यकता छ र मलाई चाहिँ येशू ख्रीष्टको सहयोगको आवश्यकता छ।
Then I asked him, I said, why are you a Hindu?
अनि त्यसपछि मैले उसलाई सोधेँ, तिमी किन अहिले हिन्दू छौ त भनेर।
Why? He looked at me and he says, I don't know. I don't know why I'm a Hindu. I said, really?
अनि उसले भन्यो, मलाई थाहा छैन म किन हिन्दू छु भनेर। अनि उसलाई थाहा छैन भनेर मैले भने, हो र साँच्चै थाहा छैन तिमीलाई?
He said, my mother and my father are Hindu. This man was maybe 20 years old man.
अनि सायद त्यो मानिस चाहिँ 20 वर्षको थियो। अनि उसले भन्दै थियो, मेरो आमा र बुवा हिन्दू हुनुहुन्छ, त्यही भएर म पनि हिन्दू छु।
This book at the Bible, as we read it this morning and you study it, we will be able to talk to this young man about why we're Christians. So somebody asked me why you're a Christian. I know why.
I know why, because Jesus loves me with all my faults.
जब हामी यो बाइबललाई पढ्छौँ र अध्ययन गर्छौँ तब हामी मानिसहरूलाई बताउन सक्छौँ कि हामी किन विश्वासी हौँ र हामी कसमाथि विश्वास गर्छौँ, र त्यसपछि हामी आफै जान्न सक्छौँ अनि अरूलाई पनि बताउन सक्छौँ, जसरी उहाँले चाहिँ जवान मानिसलाई बताउनु भयो।
I'm a Christian because I read the Word of God. It fills my heart with life, and that it so much so it makes me sing. I would sing for joy. It would give me a song. And now these are the four servant songs of Jesus Christ.
अनि यहाँ चाहिँ येशू ख्रीष्टको जो परमप्रभुको दास हुनुहुन्छ उहाँको चारवटा गीतहरू यहाँ छ। अनि जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा भर्छौँ भने चाहिँ यसले हामीलाई आनन्द दिन्छ, यसले हामीलाई परमेश्वरको आनन्द दिन्छ।
Isaiah 42, verse 1, in it, the Word of God says, Behold my servant, whom I uphold, mine elect, in whom my soul delighteth.
अनि त्यसपछि 42:1 पदमा, हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ।
I have put my spirit upon him, and he shall bring forth judgment to the Gentiles.
मैले तिनीमाथि मेरो आत्मा राखेको छु र तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्।
This is the Father and the Son and the Holy Spirit. The Father's talking to the Son.
अनि यो चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, र यहाँ छेउ पिता चाहिँ पुत्रसँग कुरा गरिराख्नु भएको छ।
And he shall not cry, nor lift up, nor cause his voice to be heard in the street.
अनि 2 पद, तिनीहरू चिच्याउने छैनन्, न स्वर उचाल्नेछन्, न त तिनीहरूले सडकमा आफ्नो स्वर सुनाउनेछन्।
This is our Jesus. Look at his attitude. A bruised reed shall he not break, and the smoking flax shall he not quench. He shall bring forth judgment unto truth.
अनि हाम्रो येशू ख्रीष्टको आचरणलाई हामी यहाँ देख्न सक्छौँ 3 पदमा, किच्च्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउनेछन्।
He shall not fail, nor be discouraged, till he have set judgment in the earth, and the isles shall wait for his law.
अनि 4 पद, जबसम्म तिनले पृथ्वीमा न्याय स्थापित गर्दैनन् तबसम्म तिनी कमजोर हुने छैनन्, न त निराश नै हुनेछन्, अनि टापुहरूले तिनको व्यवस्थाको आज्ञा गर्नेछन्।
Do you see the word isles? And that's an island, or we're a person. So that applies to us. I'm one little person.
अनि यहाँ चाहिँ टापु भन्ने शब्द छ, अनि यो चाहिँ पानीले घेरिएको एउटा टापु, हामी पनि त्यस्तै हो, एउटा सानो व्यक्ति।
But you see this Pastor Roshan and Santos and Iraj, they wait for his law, right? We all wait for his law, and he will fill us with love.
अनि यहाँ चाहिँ पास्टर रोशनलाई, सन्तोषलाई, इराजलाई देख्न सक्नुहुन्छ। अनि हामी उहाँको व्यवस्थालाई, उहाँको वचनलाई कुर्दछौँ र उहाँको वचनले हामीलाई प्रेमले भरिदिन्छ।
Thus saith God the Lord, he that created the heavens and stretched them out, he that spread forth the earth and that which cometh out of it, he that giveth breath to his people upon it, and the spirit to them that walk therein.
5 पद, परमप्रभु परमेश्वर जसले आकाशहरू सृष्टि गर्नुभयो र तिनलाई फैलाउनुभयो, जसले पृथ्वी र त्यसबाट पैदा भएका थोकहरू फिजाउनुभयो, जसले त्यसमाथिका मानिसहरूलाई सास र त्यसमा हिँड्नेहरूलाई आत्मा दिनुहुन्छ, उहाँ यसो भन्नुहुन्छ।
I, the Lord, have called you in righteousness, and I will hold your hand. Did you notice that? If we have a big problem, we have Jesus will hold our hand.
अनि 6 पद, म परमप्रभुले तिमीहरूलाई धार्मिकतामा बोलाएको छु अनि म तिम्रो हात समात्नेछु। देख्नुभयो, जब पनि हाम्रो जीवनमा कुनै समस्या हुन्छ भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ, हाम्रो हातलाई उहाँले समात्नुहुन्छ।
Friends, if there's someone here that has a problem and they have not been delivered, I want you to keep looking towards Christ, that it is inevitable that you will have victory over that problem. Let Jesus hold your hand.
यदि तपाईँ यहाँ चाहिँ हुनुहुन्छ र तपाईँसँग समस्या छ र त्यसबाट तपाईँले छुटकारा पाउनु भएको छैन भने कुनै पनि समस्या चाहिँ हामी निराकरण गर्न नसक्ने हुँदैनौँ, मात्र तपाईँले येशू ख्रीष्टको हातलाई समातिराख्नुहोस्।
This Bible teaches that you and I are destined for maturity and to grow into the full stature of your Savior, Jesus Christ.
हामी येशू ख्रीष्ट जसले पुरा परिपक्वता र उहाँकै स्वरूपमा जानको निम्ति निर्धारण गरिएका मानिसहरू हौँ।
I really wish that you would be encouraged this morning by this word.
अनि म अवश्य पनि आशा गर्छु कि यो वचनबाट तपाईँ आज उत्साहित हुनुहुनेछ।
I will hold your hand and I will keep you And I give you for a covenant of the people, for a light. You sitting in this chair, you are a light to the Gentiles.
अनि 6 पदको दोस्रो खण्ड, र तिम्रो रक्षा गर्नेछु अनि म तिमीलाई जाति जातिको बाचा र अन्य जातिहरूको ज्योतिको रूपमा दिनेछु, अनि तपाईँ नै अन्य जातिहरूको निम्ति ज्योति हुनुहुन्छ।
So remember that those young Hindu boys I was talking to, all right? They can have to open the blind eyes and to bring out the prisoners from the prison and them that sit in darkness out of the prison house.
अनि तपाईँले त्यो जो हिन्दू जवानलाई मैले सुसमाचार सुनाउँदै थिएँ र 7 पद हामी पढ्न सक्छौँ, अन्धाका आँखाहरू खोल्नलाई, कैदीहरूलाई कैदबाट र अन्धकारमा बस्नेहरूलाई झ्यालखानाबाट निकाल्नलाई।
I am the Lord, and that is my name, and my glory will I not give to another, neither my praise to a graven image.
8 पद, म परमप्रभु हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएको मूर्तिलाई नै दिनेछु।
Behold, the former things are come to pass. I like this, and new things do I declare. Do you believe that this morning? God can do a new thing in your life. If you have a struggle, I want you to think with the Lord. He can bring in a new thought and give you a deliverance.
अनि यहाँ चाहिँ 9 पदको क खण्ड हेर, पहिलेका कुराहरू पुरा भए अनि नयाँ कुराहरू बताउँछु, अनि तपाईँ विश्वास गर्नुहुन्छ अनि सबै कुराहरू चाहिँ नयाँ हुनेछ। यदि तपाईँ कुनै कुराहरूबाट छुटकारा पाउनु भएको छैन भने तर यहाँ चाहिँ नयाँ सोच हामी सोच्न सक्छौँ र यहाँ चाहिँ नयाँ कुराहरू हुँदछ।
This new thing I declare before they spring forth, I tell you of them. This is so good, it wells up in my heart. It gives me a song. It gives me a song. It gives me joy deep down. And I heard Pastor Rajan this morning, he said, we can live above our trouble. There's something deeper in us. There's the mercy and the love of Christ. And maybe one of you can speak to a Nepali person about why you became a Christian. And you can be a light unto the Gentiles.
अनि जब तपाईँले यी कुराहरूबाट भरिनुहुन्छ, तपाईँ आनन्दले भरिनुहुन्छ, अनि तपाईँ पनि आफ्नो वरिपरि रहेका अन्य जातिहरूलाई त्यो ज्योति दिन सक्नुहुन्छ अथवा त्यो कुराहरू बताउन सक्नुहुन्छ जुन कुरा तपाईँले सुन्नुभएको छ र तपाईँको हृदयभित्र भएको आनन्दलाई।
We have quite a purpose in this dark world of sin and death. All right? And this is so good. In verse 10, I'll be finishing soon. Verse 10, sing unto the Lord a new song, and his praise from the end of the earth.
अनि 10 पदमा, हे समुद्र यात्रा गर्नेहरू र त्यसमा भएका सबै थोकहरू हो, नयाँ गीत गाओ।
Okay, praise to the end of the earth. Ye that go down to the sea and all that that is therein, the isles and the inhabitants thereof.
अनि हे टापुहरू र तिनका बासिन्दाहरू, परमप्रभुका निम्ति एउटा गीत गाओ र पृथ्वीको छेउबाट उहाँको प्रशंसा गाओ।
In verse 12, let them give glory unto the Lord and declare his praise unto the islands.
अनि 12 पदमा, तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूमा उहाँको प्रशंसा सुनाऊ।
So I think I just want to go to the second one. Do I have a few more minutes, Pastor Rajan? So the second servant song is going to be in chapter 49, verse 1.
अनि अर्को परमप्रभुको दासको गीत चाहिँ हामी भजन यही यशैयाको 49 अध्यायमा देख्न सक्छौँ।
So this is the second one in verse 1. Remember, today's theme is a song, and this love of Christ wells up in us. This is going to give us joy, and we're going to sing a song.
अनि जब हामी त्यो आनन्दले भरिन्छौँ भने त्यसपछि हामी गीत गाउँछौँ र त्यसपछि हामी भजन स्तुति गाउँदछौँ, प्रशंसा गर्दछौँ।
Listen, O isles, unto me, and hearken, ye people from far.
अनि त्यसपछि हे टापुहरू हो, मेरो कुरा सुन, हे मानिसहरू हो, टाढाबाट ध्यान दिऊ।
The Lord hath called me from the womb, and from the bowels of my mother hath he made mention of my name.
परमप्रभुले मलाई गर्भबाट बोलाउनु भएको छ, मेरो आमाको कोखबाट नै उहाँले मेरो नाम लिनुभएको छ।
The Father speaking about his Son Jesus, and he hath made my mouth like a sharp sword, and in the shadow of his hand hath he hid me, and he made me a polished chaff, in his quiver hath he hid me.
अनि त्यसपछि 2 पदमा यो चाहिँ पुत्रको विषयमा पिताले कुरा गर्दै हुनुहुन्छ। अनि उहाँले मेरो मुख धारिलो तरबार झैँ तुल्याउनु भएको छ, आफ्नो हातको छायामुनि उहाँले मलाई लुकाउनु भएको छ र मलाई चम्काइएको काँडा तुल्याउनु भएको छ, उहाँले मलाई आफ्नो ठोक्रो भित्र लुकाउनु भएको छ।
I find that beautiful, Pastor Rajan. The Father's talking about Jesus hid in the hand. Isn't it true? Many people in the world, they know nothing about Jesus.
अनि यो संसारमा भएका धेरै मानिसहरूलाई येशू ख्रीष्टको विषयमा केही पनि थाहा छैन।
But the Bible says, whosoever will listen to him, that can come to Christ, the glorious gospel. There's nothing better on the whole earth.
अनि जब कुनै मानिसले यो कुरालाई सुन्छ भने उसले विश्वास गर्छ, कारण किन योभन्दा उत्कृष्ट कुरा यो संसारमा अरू केही पनि छैन।
The Father said in verse 3, Thou art my servant, O Israel, in whom I will be glorified.
अनि त्यसपछि 3 पदमा र मलाई भन्नुभयो, हे इजरायल, तिमी मेरो दास हौ जसमा म महिमित हुनेछु।
And then I said, I have labored in vain, and I have spent my strength for naught and in vain. Yet surely my judgment is with the Lord, and my work with my God.
अनि 4 पदमा तब मैले भने, मैले व्यर्थमै मेहनत गरेँ, मैले आफ्नो बल बिना सिद्धिमा र व्यर्थमै खर्च गरेँ, तर पनि निश्चय मेरो न्याय परमप्रभुमा सँग छ र मेरो प्रतिफल मेरो परमेश्वरसँग छ।
And now, saith the Lord, that formed me from the womb to be his servant. Right, Jesus is formed in the womb of his mother Mary.
अनि अब परमप्रभु जसले याकुबलाई उहाँमा फर्काएर ल्याउन भनी आफ्नो दास हुनलाई मलाई गर्भबाट रच्नुभयो, अनि येशू ख्रीष्टलाई पनि परमेश्वरले गर्भमा रच्नुभयो।
To bring Jacob again to him, though Israel be not gathered, yet shall I be glorious in the eyes of the Lord, and my God shall be my strength.
अनि इजरायल भेला नहोला तापनि परमप्रभुको दृष्टिमा म महिमित हुनेछु र मेरा परमेश्वर मेरो बल हुनुहुनेछ।
I'm going to skip over to verse 11.
हामी 11 पदमा जानेछौँ सिधै।
Many people ask me when I come to Nepal, are you going trekking? Do you see the Himalayas?
अनि जब उहाँ नेपालमा आउनुभयो, धेरै मानिसहरूले सोधे कि के तिमी हिमाल घुम्न जान्छौ अथवा यताउति यात्रा गरेर घुम्छौ?
I have not gone trekking yet, but maybe someday. Maybe this time in the spring I'll go to Poon Hill or take a small trek.
अनि सायद म छोटो छोटो यात्राहरू गर्नेछु घुम्नको निम्ति, सायद म पुन हिल जानेछु अथवा अरू ठाउँमा पनि जान सक्छु कहिलेकाहीँ।
So in verse 11, I will make all my mountains a way, and my highway shall be exalted.
अनि 11 पदमा म आफ्ना सबै पहाडहरूलाई एउटा बाटो तुल्याउनेछु र मेरो राजमार्गहरू उच्च पारिनेछन्।
And here's the song again, verse 13. Sing, O heavens, and be joyful, O earth, and break forth into singing, O mountains, Himalayas, right? In the U.S., we have hills, right? And the Americans call mountains. And then I've learned, no, the Nepalis would call them hills. You know, they're 12,000 feet or they're 15,000 feet.
अनि
And Americans, I go, oh. You know.
हे आकाश हो गीत गाओ, अनि हे पृथ्वी आनन्दित हो, अनि हे पहाडहरू हो गाई उठ। अनि त्यसपछि जब अमेरिकनहरू आउँछन् र माथि पहाडमा घरहरू देख्छन्, पहाडहरूलाई देख्छन्, त्यसपछि ओहो कति अग्लो भनेर भन्छन्।
I wish some of my American friends could come to Nepal, and I wish they could meet you, and
अनि मेरो अमेरिकाका केही साथीहरू यहाँ आएर तपाईँलाई देखेको म चाहन्छु।
they can see your way of life, and they could see the way that you love and respect each other in Nepal.
अनि तपाईँ जसरी जिउनुहुन्छ त्यो उहाँहरूलाई देखेको म चाहन्छु र त्यसपछि जसरी तपाईँ एकअर्कालाई आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो उनीहरूले देखेको म चाहन्छु।
So finishing, for the Lord hath comforted his people. I feel comforted to be with you this morning here in this service.
किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। आजको यो सङ्गतिमा तपाईँहरूले पनि परमप्रभुबाट सान्त्वना पाउनुभएको छ
And he will have mercy upon his afflicted.
र आफ्ना कष्टमा परेका जनहरूमाथि दया गर्नुहुनेछ।
I appreciate you listening to me this morning. So I don't know if you're taking notes. The third servant song is the next chapter, chapter 50.
अनि त्यसपछि तपाईँहरूले सायद आज सुनिराख्नु भएको छ अनि तपाईँहरूले नोट्स लिइराख्नु भएको छ भने अर्को परमप्रभुको दासको गीत चाहिँ 50 अध्यायमा छ।
Although I won't read that, I would maybe, if you want to read it later, it's Isaiah 50, starting in verse 4 through verse 11.
अनि यो चाहिँ 50 अध्यायको 4 पददेखि 11 पदसम्म जान्छ। तपाईँले म पढ्ने छैन, तर तपाईँले पछि पढ्न सक्नुहुन्छ।
If we continue to Chapter 52 is servant song number 4.
अनि जब हामी 52 अध्यायमा जान्छौँ भने परमप्रभुको दासको गीतको चौथो गीत हामी यहाँ चाहिँ देख्न सक्छौँ।
And that starts in verse 13 of 52, and it goes through 53 all the way to the end. Isaiah 53, verse 12 is the fourth servant song.
अनि यो 52को 13 पददेखि सुरु हुन्छ र पुरै 53 अध्यायभरि यो गीत चाहिँ छ।
I like to sing, and
मलाई गाउन मनपर्छ।
I remember that Pastor Rajan had said that Jesus has healed us of many things. When I was younger, I had a mental illness of sort when I was a young person, number one. Number two, you're looking at an American man. I had cancer.
अनि त्यसपछि पास्टर राजनले येशू ख्रीष्टले धेरैजनालाई निको पार्नु भएको कुरा भन्नुभएको थियो।
What?
अनि उहाँ पनि जवानीमा छँदाखेरि केही प्रकारको मानसिक रोग थियो। अनि तपाईँले एउटा यस्तो व्यक्तिलाई देख्दै हुनुहुन्छ जसकोसँग कुनै समयमा क्यान्सर थियो।
When I was 29 years old, I know I told this story before. I went to the doctor. I had a problem, and my mother asked the doctor, we're sitting in the office, is my son going to be okay?
अनि त्यसपछि 29 वर्षको हुँदाखेरि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। अनि उहाँको आमाले डक्टरलाई सोध्नु भएको थियो कि मेरो छोरालाई ठिक होला त?
The doctor looked at us, and he was stern. He didn't even answer us. He didn't know.
अनि डक्टरले यसो हेऱ्यो अनि उसले केही भन्न सकेन, ऊ चाहिँ चकित पर्यो, उसलाई थाहा थिएन के हुन्छ भनेर।
And then I had surgery and the cancers, and I had chemotherapy, and I was healed. That was in 1987.
अनि 1986को कुरा हो। त्यसपछि उहाँको अपरेसन भयो, त्यसपछि उहाँको किमोथेरापी भयो र त्यसपछि उहाँलाई चाहिँ निको भयो।
Jesus Christ does heal people.
अनि येशू ख्रीष्टले मानिसहरूलाई निको पार्नुहुन्छ।
He's the most real, he's the biggest reality in all of life itself.
अनि सम्पूर्ण जीवनको भन्दा पनि सबभन्दा उच्च वास्तविकता चाहिँ उहाँ आफै हुनुहुन्छ।
And the last servant song, some people say that Isaiah chapter 61,
अनि त्यसपछि अर्को परमप्रभुको दासको गीत चाहिँ कतिपयले भन्न गएका छन् कि यो यशैया 61 अध्याय हो।
I think you're familiar with this passage, 61, verse 1 through 3.
अनि यो चाहिँ यशैया 61को 1 देखि 3 सम्म हो। मलाई लाग्छ कि तपाईँलाई थाहा छ यो कुरा।
You sitting in your seat as you learn the Bible, look what God says about you as you read and study these servant songs and you grow into maturity.
अनि जब तपाईँले यो गीतहरूलाई पढ्नुहुन्छ यो कुर्सीमा बसेर, अनि तपाईँ यसलाई सुन्नुहुन्छ, तब तपाईँ परिपक्वतातिर बढ्नुहुन्छ।
Look at verse 6, Isaiah 61, verse 6.
अनि 6 पदलाई हेरौँ। अनि यशैया 61को 6 पद,
I don't think of myself this way,
म आफूलाई यो यसरी सोच्दिनँ,
but this is what the Word of God says about us.
तर परमप्रभुको वचनले हाम्रो विषयमा यही भन्दछ,
He says, but you shall be named the priests of the Lord.
तर तिमीहरू चाहिँ परमप्रभुका पुजारीहरू कहलाइनेछौ।
Men shall call you the ministers of our God, and you shall eat the riches of the Gentiles, and in their glory shall you boast yourselves.
अनि मानिसहरूले तिमीहरूलाई हाम्रा परमेश्वरका सेवकहरू भन्ने नाम राख्नेछन्। तिमीहरूले अन्य जातिहरूको सम्पत्ति खानेछौ अनि तिनीहरूको विभवमा तिमीहरूले गर्व गर्नेछौ।
So let us rehearse the Word of God in our own heart. And the Bible says, is there not a cause, what we're talking about this morning? Isn't the world out there dark where they need some good news?
अनि यो जुन संसार बाहिर छ, जो अन्धकारमा छ, के त्यसलाई सुसमाचार चाहिएको छैन र?
So thank you for your attention. I just love being with you. And Pastor Rajan, he had mentioned there's a student that was here, Pastor Neeraj, graduated, right? And he's the pastor now in Pokhara Church, Greater Grace Fellowship, and he has some elders, and they've invited, I'm going to go and stay with them for April and May and come alongside of them and have fellowship and work together. So I'll probably visit you on the return back at the end of May.
अनि उहाँ चाहिँ पोखरामा जहाँ चाहिँ पास्टर निरज हुनुहुन्छ अनि अरू एल्डर हुनुहुन्छ, अनि 2 महिना उहाँ चाहिँ त्यहाँ चाहिँ बस्नुहुनेछ। अनि त्यसपछि फेरि भेट्नुहुनेछ। सायद बिचबिचमा हाम्रो भेटघाट हुन पनि सक्छ, उहाँ आउनु पनि सक्नुहुन्छ।
It's really good to be with you, and I could say, Feri Fetola.
अनि यो तपाईँहरूको साथमा हुन पाउँदा राम्रो कुरा लाग्यो। उहाँले भन्नुभएको छ फेरि भेटौँला भनेर।
Oh.
साँच्चै नै होइन, एउटा कुरा याद गरौँ कि जब मानिसहरूले मलाई उहाँले भन्दा परमप्रभुको गीत होइन, साँच्चै नै हाम्रो जीवनमा परमेश्वरको कार्य, मान्छेले गीतहरू लेखे भनेर चाहिँ होइन, सांसारिक गीतहरू लेख्छन्, कुनै मान्छेहरू प्रेममा बहकिएर होइन, कसै कारणले दिनु कारणले गीतहरू लेख्छन् कि। त्यसै गरी हामी पनि ख्रिस्टको प्रेममा होइन, जब हामीसँग परमप्रभुको गीत हुनेछ, वाह परमेश्वर मेरो बल, परमेश्वर मेरो सामर्थ्य, परमेश्वर मेरो शक्ति, परमेश्वरले मलाई निको पार्नुभएको छ, परमेश्वरले मलाई, वाह त्यो गीतमा कति कुराहरू थियो, याद गर्नुहोस् त। साँच्चै हाम्रो गीत हुनुहुन्छ, हामीसँग यो चाहिँ पढौँ होइन, उहाँले जुन कुरा भन्नुभयो। र हामी साँच्चै नै हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। हामी निको पारिएका मानिसहरू, हामी चङ्गाई पाएका मानिसहरू। उहाँले भन्नुभयो, यो उहाँले मात्रै भन्नु होइन, त्यो कुरा चाहिँ उहाँले प्रस्तुत गीत गाउनु, अघि भर्खरै गीत गाउनु नि एउटा के भन्नु नि, 29, झन्डै 38 वर्ष अगाडि, 39 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ उहाँले होइन।
He was talking about
उहाँ चाहिँ क्यान्सरमा थियो, उहाँलाई परमेश्वरले निको बनाउनु।
and God healed
डाक्टरले खोइ मलाई थाहा छैन, आमाले सोध्यो मेरो छोरा निको, खोइ मलाई थाहा छैन के हुन्छ, तर परमेश्वरले निको पार्नु अहिले भनिरहेको हुन्छ।
and now he is well.
38 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ, अहिले पनि 87को कुरा गर्नुहुन्छ, 38 वर्ष अगाडि अहिलेसम्म परमेश्वरले उहाँलाई सबै कुरा, त्यस कारणले त्यो निको पारेको कुरा उहाँले गीत गाउनु हो नि।
I'm singing
त्यस कारणले हामीलाई परमेश्वरले चाहिँ धेरै मान्छे निकै भएको छैन,
I'm not healed.
छुटकारा दिनुभएको छ। हामी छुटकारा दिनु, गीत गाउँ, हामी निको पार्नु भएको, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुराबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यहाँ लिजा बिरामी हुनुहुन्छ अरे, लिजाको लागि प्रार्थना गर्नु भन्नुभएको छ। अरू पनि हामी सायद हाम्रो पास्टरहरूको होल टिम नै बिरामी हुनुहुन्छ भनेर भन्नुभयो। अनि म पनि बिसन्चो छु भन्नुभयो, परिवार चाहिँ बिरामी हुनुहुन्छ, म बिसन्चो छु भन्नुभयो। सेम हो कि फरक हो मलाई थाहा छैन। प्रार्थना गरौँ उहाँको लागि, निको होस्, पूर्ण रूपमा चङ्गाई होस् उहाँको लागि। अरू पनि हाम्रो थुप्रै बिरामी भएर आउन सक्नु भएन होला सायद, अहिले यो समय त्यस्तो छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता, सबै कुराको लागि धन्यवाद। पास्टर नमलाई नेपाल ल्याउनु भएको छ, उहाँ जति समय काठमाडौँ पोखरा रहनुहुनेछ प्रभु, भोलिको यात्रामा सहायता गर्नुहोस्, उहाँको साथमा हुनुहोस्, तपाईँको गीत गाउनलाई प्रभु उहाँलाई सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस्, उहाँको साथमा हुनुहोस् परमेश्वर पिता। त्यसै गरी प्रभु हाम्रो मण्डलीका धेरै मानिसहरू लिजा बिरामी हुनुहुन्छ, निको बनाउनुहोस्। पास्टर हरि र उहाँको होल परिवार नै बिरामी हुनुहुन्छ प्रभु, निको पार्नुहोस्, चङ्गाई दिनुहोस् परमेश्वर पिता, छुटकारा दिनुहोस्। र हामी यसै गरी अरू हामी प्रत्येक मानिसहरू पनि छौँ प्रभु, जो बिरामी हुनुहुन्छ भने पनि तपाईँ निको पार्ने परमेश्वर, छुटकारा दिने परमेश्वर हुनुहुन्छ। तपाईँसँग निको पार्ने सामर्थ्य छ। हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर, हामी जति छौँ हामी प्रत्येकसँग हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँको सत्यतालाई, तपाईँको गहिराइलाई, तपाईँको सम्पूर्ण कुरालाई बुझ्नलाई हामीलाई आशिष दिनुहोस् प्रभु। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्, हाम्रो भेटीलाई लिनुहोस् परमेश्वर पिता। र सबै कुराले तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीले सुनेका छौँ प्रभु, सुरेश भाइलाई छोरी भएको छ, त्यो सुरेश भाइको श्रीमती र बच्चालाई सहायता गर्नुहोस्। र अरू हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, आशिष दिनुहोस्, हाम्रो साथमा हुनुहोस्, तपाईँको महिमाको लागि गर्नुहोस्। हामीले गर्ने सम्पूर्ण कुरा तपाईँको महिमाको लागि हुन सकोस्। सबै कुरा तपाईँको हातमा राख्दै हामी प्रत्येक यहाँ जति बिरामी छौँ भने पनि, समस्यामा, बिक्रीमा छौँ, चिन्तामा छौँ भने प्रभु तपाईँले हटाइदिनुहोस्, हामीलाई छुटकारा दिनुहोस्, निको पार्नुहोस्, चङ्गाइदिनुहोस्। सबै कुराको लागि धन्यवाद माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह।